सो।
लासो फ्याबुला।
नमस्ते दाइ, के छ खबर?
कान्छाजी आङा आङा कान्छाजी।
चाची डाङ्गे सेवा सोल्जी।
नमस्ते दाइ।
सोल्जी का सोल्जी आङा सोल्जी आङा।
पंक्षीको।
ङा आधा माला मुला लु।
हाल्दा।
हाल्दा।
दाइ नमस्ते।
आप खाएको मालदा मालदा। ए ए नमस्ते नमस्ते। को तलपट्टि मेरो भाइ दुईजना सेम सेम देख्छु त।
हजुर दाइ, हामी सेम सेम दाजुभाइ हो नि त हामी नि।
त्यही त, यो राजीव भाइ र टुल्लु मेरो भाइ दुईजनालाई एकदमै माया छ है। दारी कनाउँदैछ है भाइ, मुख धोइहाल मेरो भाइ पहिला। सिरियस हो लाइफमा, सिरियस हो अलिकति।
Serious serious serious.
दाइ, तपाईँलाई पनि माया छ दाइ।
ओहो, यो त हरियो गुलाब लिएर रातो गुलाब लिएर बसिरहेको रहेछ त। के हो, लभर बोय भइसकेको रहेछ है मेरो भाइ राजीव बाबु।
म त खतरा भइसकेँ यस्तो भनेर बसेको नि।
के हो यहाँ सबजना टुल्लु जोइन टुल्लु जोइन लेख्ला त के हो?
यस्तो हाम्रो चाहिँ के भइरहेको थियो भने चाहिँ एउटा बालिका परिवार भन्ने चाहिँ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ब्लड क्यान्सर भएर एकदम अघि लाइफमा रोइराख्नु भएको थियो।
टुल्लु दाइ कुराहरू।
अनि मलाई फोन गरेर भन्दै हुन्थ्यो कुल दाईसँग जसरी भए पनि जोइन गर्नु पर्यो, जसरी भए पनि जोइन गर्नु पर्यो भनेर अघिदेखि भनिराख्नु भएको थियो। भर्खर म जोइन गरेको थिएँ उहाँसँग, त्यही भएर तपाईँलाई टुल्लु जोइन भनिदिनु पर्यो कुल दाईलाई भनेर सबैजनाले त्यही कमेन्ट लेख्नु भएको होला।
बा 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 बा। चलो बोला जोइन गर्ला, उहाँहरूलाई जोइन गर्ला, के गरौँला उहाँलाई है। तर यहाँ केटाहरू चलो च्याटमा कमेन्ट लेखेको लेखे लेखेको लेखे लेखेको लेखे लेखेको लेखे गर्न थाले।
हुन्छ,
म हेर, म आउँछु तँलाई अहिले,
ल ल ल आउनुहोस् न।
म जोइन गर्ला अहिले है।
ल ल ल ल, म जोइन गर्छु है त्यहाँलाई। ल दाइ,
ल ल ल ल भोटु।
हजुर।
के हो, दुईजनाको त लभ स्टोरी ओभरै भयो त। आज हरियो चुरा र हरियो लुगा सुगा के पठाएन भाइले?
अँ दाइ पठाएन नि।
अनि यी माया गर्छ त के माया गर्नु, के को माया गर्नु
दाइ।
बत्ती गेमबाट हिँड्ने चाहिँ लागि गरेँ नि।
त्यस्ता
माया गर्दैन।
के भोटु आँगा पुङ्गो है।
हजुर।
माया गर्दैन भनेपछि अनि म आफै माया
हाल्दा हाल्दा पुग्यो हाल्दा।
राजीव राजीव चाची,
त मैले दाइलाई देखाउनु भयो।
पुग्दो बुवा।
राजीव चाची पुङ्गो है।
अब के भन्दैछ यो त?
अब
के भाषा भयो, के
मैले त
यता सुन,
भाषा भन्छ?
बुझेको छैन नि।
As a brother, as a दाई, एज अ ठुलो आले होइन, जो जो भएको नाताले भनिरहेको छु होइन, तर खै हरियो चिज त आज हुनुपर्थ्यो कमसेकम। हरियो चिज केही नदिए भने पनि, यो कहिले चुरा नदिए भने, मेहेन्दी टिका सिका नदिए भने पनि यसो लगेर घुमाउन, जङ्गलतिर घुमाउन लगाए पनि हरियाली देखाए त हुन्थ्यो नि। देखायो केही? केही गर्यो?
जङ्गलमा।
हरियो हो कि चाउन त लाग्यो नि त आजदेखि त।
अँ।
अब के गर्नु हेर, अब ठिकै छ यो। अब जान्दैनन् क्या आज भोलिकाले माया साया गर्न जान्दैनन्। हामी जस्तो हुनुपर्छ परिपक्व।
मैले त लास्टै सोध्दैछु नि दाइ, अनि के थाहा।
अघि नै लगिसकेँ मैले मेरो गर्लफ्रेन्डलाई मैले उता घुमाउन।
कता जङ्गलमा?
अनि हरियो हरियाली पुरै देखाउनलाई चट्ट लगिसकेँ अघि नै मैले उता मकै घारी।
मेरो अनि फर्स्ट लभ नै ऊ, अनि मलाई केही नै थाहा छैन नि त।
यो बाबु झुट नबोल है।
मैले अनि उसलाई सिकाऊ भनेको चाहिँ।
ठिक छ ठिक छ, के के गर्नुपर्ने गरिहाल।
केही थाहा हुँदैन भन्नु पर्छ भनेर।
म यो भाइलाई मात्रै भनेको होइन हो कि, यो भाइलाई मात्रै भनेको होइन। ल ठिक छ, राम्रोसँग बस्छ एकछिन।
हजुर।
त्यो टुल्लु भाइको एकछिन के समस्या रहेछ, समस्या अलिक हटाउनु पर्ने छ।
ए हस् दाइ,
ओके गएँ म।
हस् हस्।
ल ल ल।
यता सुन बहिनी बालिका, उतापट्टि मम्मी हुनुहुन्छ?
हजुर।
अहिले कहाँ छौ तिमी आफू?
म अहिले यहीँ काठमाडौँ मूलपानी।
मूलपानी। अनि उपचार कहाँ भइरहेको छ?
Civil.
Civil hospital?
हजुर।
सिभिल हस्पिटल यो बोन म्यारो क्यान्सरको?
हजुर, बोन म्यारो क्यान्सर।
केही छैन बहिनी, गरौँला है, त्यो टेन्सन नलिऊ। कति क्लासमा पढ्छौ तिमी?
मेरो अहिले पढाइ त नै बिए भयो।
अँ।
बिए भयो। बोल्न पनि गाह्रो हुन्छ।
हजुरको भिडियो हेरेको बाबु कतिलाई बचाउनु भयो, मेरी छोरीलाई नि बचाइदिनु। लाम लाम खाम खाम भन्ने बेला यत्रो यस्तो रोग लाएर अहिलेसम्म त मेरो छोराहरूले गरे 3-4 महिना भयो, उनीहरूले नै उनको बालबच्चा हेर्न पर्यो, उपाय छैन। काठमाडौँको ठाउँमा आमा चाहिँ।
नरुनु नरुनु आन्टी, तेरिका आन्टी नरुनु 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 नरुनु, it's okay it's okay, एकदम नरुनु, केही त्यस्तो गर्नु पर्दैन, त्यस्तो केही नरुनु। हेर्नु अब यो नलाग्ने रोग नहुने रोग, अब आपद विपद आइपऱ्यो, यस्तो ठुलो कष्ट आइपऱ्यो जीवनमा, यसो यताउति भइहाल्यो। अब हजुर नै रोयो भने यो बहिनीको सहारा बन्छ को? आमा नै यस्तै रोयो भने बहिनीको सहारा बन्छ को? होइन त? यो बहिनीले सक्छ, यो बहिनी फाइट पनि गरिहाल्ने हो, यताउति भइहाल्ने हो। भगवान् मतलब भगवान्को कृपा भइसकेपछि सब कुरा हुने हो, सबै कुरा बुझ्नु भएन, सबै कुरा सही भइहाल्छ।
बुझेन? यो टेन्सन लिनुपर्ने कुरा केही छैन आन्टी। अलवेज अलवेज हामी यतापट्टि हाम्रो साथमा आउनुभयो, हाम्रो साइडमा आउनुभयो, आइसकेपछि अब भनौँ न यो त्यो भाइको थ्रुबाट आएर यताउतिबाट अब यो नरुनु के, हे तेरिका नरुनु, म सक्दैन कि यस्तो नरुनु त।
एक महिना भयो हजुर थिम भेट भएर मलाई बाबुले मेरो छोरीलाई बचाइदिनुहुन्छ भन्ने आश लागेको छ।
नाइ नाइ, अब को को छन् उता घरमा, को को हुनुहुन्छ हजुरहरू?
यहाँ मम्मी र म छौँ दादा।
बुवा
बुबा घर पाहाड हुनुहुन्छ, पाहाड हुनुहुन्छ।
दाजुभाइहरू के कता छन्, के गर्नुहुन्छ?
दाजुहरू त कोही इन्डिया हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ। पहिला त यताउति गर्नुभएको थियो दादाहरूले, अहिले त अब आफ्नै फ्यामिली हेर्नुभएको छ। डक्टरले नि अब बोन म्यारो ट्रान्सफर गर्नुपर्छ भन्नुभएको छ, धेरै नै रकम लाग्छ भन्नुभयो। आर्थिक अवस्था पनि धेरै नाजुक छ दादा।
ठिक छ ठिक छ, केही छैन।
दादाहरूले नि खासै वास्ता गर्नुहुन्न।
हाम्रो साइडबाट के हुन्छ उ गरौँला, त्यो तनाव नल्याऊ, टेन्सन नल्याऊ, टेन्सन केही पनि नल्याऊ। ओके, हस्बेन्ड खै त, हस्बेन्ड कहाँ हुनुहुन्छ?
हस्बेन्ड घर हुनुहुन्छ, विदेश हुनुहुन्थ्यो, अहिले 2 हप्ता जति भयो घर जानुभयो। उहाँबाट उहाँ घरदेखिबाट पनि केही रकम जुट्छ कि भनेर जानुभयो।
ठिक छ ठिक छ, सब कुरा भइहाल्यो। आमालाई बिचरा यो रोएर अब के हुनेवाला छैन आन्टी, यो टेन्सन लिएर के हुनेवाला छैन, चाँडै निको भइहाल्ला। म भगवान्लाई त्यति म एकदम हात जोडेर बिन्ती मागिरहेको छु, एकदम चाँडै निको भइहाल्छौ तिमी, चाँडै निको भएर पनि एकदम एकदम फ्रेस भइहाल्छौ तिमी, बुझ्यौ?
दादासित बोल्न कति कोसिस गरेको, आज बल्ल बोल्न पाएँ।
ठिक छ ठिक छ बहिनी, केही भएन, हाम्रो साइडबाट हुनुपर्ने के गरिहालौँला। राजाहरू यता सुन, 5 मिनट दिन्छु म, 5 मिनट उहाँहरूसँग टाइम लिन्छु, यहाँहरूसँग पनि 5 मिनट लिन्छु। आज गुड फ्राइडे थियो, गुड फ्राइडेमा के गरिदियो भलाकुसारी के गरिदियो है, उहाँको पनि लागि पनि के गरिदियो राजाहरू। उहाँकोले क्युआर सिउआर हाल्नुभयो होला, यताउति गर्नुभयो होला, गर। ओके, एक म्याच लगाउँछु ग्याङ्स, एक म्याच लगाउँछु 5 मिनटको। सबजना उतापट्टि राजाहरू जति पनि जाना छौ, मेरा मनका राजाहरू जो पनि छौ, बुझ्यौ, मलाई मान्ने जो पनि छौ, जति पनि जाना छौ च्याटमा, उतापट्टि गएर सपोर्ट देखाऊ। मेरो साइडबाट हुनुपर्ने के हो म गर्ला, मेरो साइडबाट हुनुपर्ने के हो म गर्छु पनि। ओके, लभ्स अलवेज। बहिनी चाँडै निको पनि भइहाल्ने हो। यो अन्टी नरुनु है, त्यो आमा अलिकति छोरी मान्छेहरू आमा रोको मलाई मन पर्दैन। ओके, त्यस्तो नरुनु, चिल्याक्स, यो सन्चो पनि भइहाल्ने हो। ओके, चलो एक्सेप्ट गर, एक्सेप्ट गर त। राजाहरू जति पनि छौ, जति पनि जान छौ, रिक्वेस्ट छ राजाहरू। ओके, उतापट्टि गएर सपोर्ट देखाऊ, अरू के हुनुपर्ने छ म गरौँला। अरू सम्पूर्ण राजाहरूलाई त्यति रिक्वेस्ट छ। ओके, अलवेज लभ, एक्सेप्ट गर त बुनु, जति पनि जान छ, चाँडै निको पनि भइहाल्छ यो बहिनी। अब उता उसको दाईहरूलाई पनि रिक्वेस्ट छ है, उसको दाई परिवार गाउँ समाज जुन पनि गाउँठाउँ छ सबैजना मिलेर यति बेलामा साथ सपोर्टको सहयोग गरिदिनु होला यो बहिनीलाई है, यो बहिनीलाई निको बनाइदिनु होला है। अलवेज लभ छ, अलवेज। गुल्मी भन्यो होइन घर?
हजुर दादा,
ए ठिक छ ठिक छ, सबजना जाऊ उतापट्टि। बिचार रोएर अब के आमाको मन हो होइन, आमा यार आमाको मन हो, पानी सानी देऊ यार त्यति। ठिक छ ठिक छ, सबैले सपोर्ट देखाऊ है, सबैले सपोर्ट देखाऊ। राजा मस्त लभ हाँ, dead man, www.tiktok079, my brother Manila, Mr. YK GB Lama, can we push for 100K points? Can we push for 100K points? माया देखाऊ, माया देखाऊ। मलाई डकुमेन्ट सकुमेन्ट पठाउनु बहिनी, मलाई डकुमेन्टहरू आफ्नो पठाउनु, डकुमेन्ट सकुमेन्ट पठाए म पनि मेरो साइडबाट म 1 लाख रुपियाँ हालिदिउँला तिमीलाई है।
हजुर दादा।
उपचार सुपचार गर्दै गर्नु, यताउति गर्दै गर्नु। म यतापट्टि सम्पूर्ण मेरो टिमको मेरा जति पनि जना राजाहरू छन् सबैलाई म रिक्वेस्ट पनि गरौँला है, उहाँहरूले पनि उठाइदिनुहुन्छ, उहाँहरूले पनि पठाइदिनुहुन्छ है बहिनी। त्यो चिन्ता नगर्नु आन्टी है, चिल्याक्स बस्नु, चिल्याक्स। ए तेरि सन्चो भइहाल्छ बहिनीलाई।
हजुरसित बोल्न पाए, हजुरले सन्चो गराइदिनुहुन्थ्यो भन्ने मलाई कति आश लागेको थियो, आज बल्ल मौका पाइयो।
नाइ, मैले सन्चो त के गराउँथेँ कि मेरो यतापट्टि छन् केटाहरू छन्, टन्नै छन्। हाम्रो एक ग्रुप छ होइन, यो कुल ग्याङ भन्ने एक ग्रुप छ, राजाहरू छन् यहाँ बसिरहेछन्, सम्पूर्णजना छन्, उहाँहरूले हो गर्ने। म त खालि बाटो मात्रै हुँ। सबै मेरो टिमको मेम्बर्सहरूलाई धन्यवाद भन्नु है सबैजनालाई उतापट्टि। ग्याङ्स गो फर it. सन्चो त अब के हामी मनोबल दिने यताउति गर्ने खालको काम हो। ए आनन्द बस्नु, सन्चो भइहाल्छ कि बहिनी, निको भइहाल्छ, के न के भइहाल्छ लाइफमा, टेन्सन लिएर पनि हुँदैन। उफ, लभ छ, लभ छ, लभ छ एभ्री वान। ओके, सम्पूर्ण राम्रोसँग बस्नु बहिनी, ल चाँडै निको पनि भइहाल्छौ तिमी, टेन्सन नल्याऊ, टेना नल्याऊ धेरै।